योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 12 का प्रुफहरू गरिसकेका छौँ भने अबको यस भिडियोमा हामी क्वेसन नम्बर 13 का प्रुफहरू गर्नेछौँ। भाइ बहिनीहरू, हामीले पहिलो 13 को ए लिएका छौँ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको लेफ्ट ह्यान्ड साइडबाट जाँदाखेरि हामीले देख्छौँ यहाँनिर tan pi by 4 minus a by 2 छ र हामीले चाहिँ देखाउनु पर्ने के छ भने cos a by 2 minus sin a by 2 upon cos a by 2 plus sin a by 2 देखाउनु पर्ने छ। र त्यसपछि त्यो सँगसँगै यो देखाइसकेपछि फेरि यसबाट फेरि यो देखाउनु पर्नेछ, यो भन्नाले cos a upon 1 plus sin a देखाउनु पर्नेछ। त हामी tan pi by 4 minus a by 2 लाई लिन्छौँ र त्यहाँबाट हामी चाहिँ खोल्दै जान्छौँ। त्यसपछि हामीहरू सेकेन्डको र थर्डको चाहिँ तपाईँको त्यो देखाउँछौँ, ठिक छ। त आउनुहोस् लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू। त लेफ्ट ह्यान्ड साइडमा रहेको छ हामीसँग tan pi by 4 minus a by 2 रहेको छ, ठिक छ। त भाइ बहिनी, अब यो स्ट्रक्चर कस्तो छ, यो tan pi by 4 minus a by 2 जो छ नि, यो स्ट्रक्चर चाहिँ तपाईँको tan a minus b जस्तो स्ट्रक्चर छ। त्यो तपाईँले 9 क्लासमा हेर्नुभयो होला, 10 क्लासमा पनि तपाईँले हेर्नुभयो होला यस्तो टाइपको स्ट्रक्चर। यसको एक्सपान्सन के हुन्छ तपाईँलाई भनिदिन्छु। तपाईँलाई मैले भन्न खोजेको भनेको के हो भने tan a minus b को तपाईँले यो प्रकारको तपाईँको फर्मुला देख्नुभयो होला, यसको एक्सपान्सन देख्नुभयो होला होइन। त यसको एक्सपान्सन के हुन्छ भन्दाखेरि तपाईँको यसको एक्सपान्सन हुन्छ tan a minus tan b upon 1 plus tan a into tan b हुन्छ, ठिक छ। त यही टाइपको स्ट्रक्चर हामी चाहिँ यहाँ प्रयोग गर्छौँ, ठिक छ। यो लेफ्ट ह्यान्ड साइडमा प्रयोग गर्छौँ भनेको tan pi by 4 minus a by 2 मा प्रयोग गर्छौँ। त यहाँ प्रयोग गर्दाखेरि कस्तो हुन्छ, यो यसमा हामी के पाउँछौँ, यस्तो पाउँछौँ। हेर्नुहोस् है, tan pi by 4 minus tan a by 2 पाउँछौँ माथि है, तल कस्तो पाउने भयो त 1 plus tan pi by 4 into tan a by 2 पाउने भयो, ठिक छ। त भाइ बहिनीहरू, अब तपाईँहरू भन्नु होला सर tan pi by 4 भनेको कति हो यसको? अब तपाईँलाई मैले योभन्दा अगाडि पनि भनिसकेको छु, पाई बाई 4 भनेको 45 डिग्री हो भनेको, किनभने पाई भनेको कति हुन्छ भने पाई भनेको तपाईँको 180 डिग्री हुन्छ। त्यसो भए पाई बाई 4 भनेको कति हुन्छ त होइन, त गर्दाखेरि कति हुन्छ यो भनेको तपाईँको 45 डिग्री हुन्छ, ठिक छ। कति हुन्छ, 45 डिग्री हुन्छ होइन, ठिक छ। त अब यो tan pi by 4 भनेको tan 45 degree हो। त tan 45 degree भनेको कति हुन्छ त्यसको भ्यालु 1 हुन्छ। tan 45 degree value कति हुन्छ भाइ बहिनी, कति हुन्छ भने 1 हुन्छ। tan 45 degree equals to कति हुने हो, 1 हुन्छ। तपाईँलाई थाहा होला होइन, ठिक छ। त हामी यहाँ युज गर्छौँ, ठिक छ। त 1 minus tan a by 2 upon 1 plus tan pi by 4 भनेको 1 हुने भयो, 1 into tan a by 2 होइन, tan a by 2, यसलाई 1 मल्टिप्लाई गरेर भने फेरि त्यही tan a by 2 नै हुन्छ, ठिक छ। त यो स्ट्रक्चर हामीले पायौँ। अब निकाल्नु पर्ने हामीले cos a by 2 minus sin a by 2 upon cos a by 2 plus sin a by 2 छ भाइ बहिनी, ठिक छ। त अब के गर्ने भन्दाखेरि अब तपाईँले गर्नुपर्ने कुरा के छ भने यो tan a by 2 लाई चाहिँ तपाईँको tan भनेको तपाईँ थाहै छ, tan भनेको के हुन्छ, tan को यसको एक्सपान्सन हेर्ने हो भने tan भनेको तपाईँले यसलाई इन टर्म्स अफ साइन र कसमा लेख्न सक्नुहुन्छ। भन्न खोजेको यस्तो भन्न खोजेको है, tan a by 2 लाई तपाईँले साइन र कसको फर्म इन टर्म्समा लेख्न सकिन्छ नि, त्यो भनेको sin a by 2 upon cos a by 2 लेख्न सकिन्छ होइन। यो तपाईँ सानो क्लासमा 7 क्लासदेखि पढिराख्नु भएको छ होइन, पक्कै पनि होइन, त जान्नुहुन्छ तपाईँले। त्यसो भए म यहाँ त्यही लेख गर्छु, ठिक छ। त यहाँ के गर्छु, 1 minus sin a by 2 upon cos a by 2 whole upon यहाँ पनि 1 plus sin a by 2 upon cos a by 2, ठिक छ। कुरा बुझिराख्नु भएको छ भने तपाईँहरूले, ठिक छ। अब तपाईँले यहाँनिर माथि पनि एलसिएम लिनु होला, तल पनि एलसिएम लिनु होला तपाईँले, ठिक छ। माथि पनि तल पनि एलसिएम लिँदाखेरि के हुन्छ तपाईँले जानिहाल्नुहुन्छ। यो हुन्छ तपाईँको अब यो cos a by 2 यहाँ 1सँग मल्टिप्लाई हुन्छ, अनि हुन्छ cos a by 2 minus sin a by 2 as it is। अब अपन होल अपन, अब भन्नु होला सर यो cos a by 2 कहाँ गयो भन्दाखेरि अब तल पनि हाम्रो त्यस्तै cos a by 2 आउँछ क्या, ठिक छ। ल म लेखिदिन्छु तपाईँलाई, केही छैन, अहिले त्यो डिभाइड भएर जान्छ, a by 2 whole upon, ठिक छ। मैले सबै कुरा लेखिदिइरहेको छु है त, मैले डाइरेक्ट गर्न खोजिरहेको थिएँ, मैले गरिनँ, ठिक छ। Cos a by 2 plus sin a by 2 upon cos a by 2, ठिक। ल अलिकति मैले माथि गरेँ यसलाई, माथि सारेँ, ठिक छ। त अब यो हुन्छ तपाईँको के हुन्छ भने तपाईँको cos A by 2 minus sin A by 2 upon cos A by 2, यहाँ तल पनि cos A by 2 नै छैन, ठिक छ। त यो के हुने भयो तपाईँको डिभाइड हुने भयो यसरी, यो र यो स्ट्रक्चर तपाईँको डिभाइड हुने भयो। त बाँकी के बच्छ त्यो देख्नु पर्यो होइन तपाईँहरूले, ठिक छ। त के बच्ने भयो भने तपाईँको हेर्नुहोस् त, अब माथि के बच्यो तपाईँको cos A by 2 minus sin A by 2 बच्यो भने तल बच्यो तपाईँको cos A by 2 plus sin A by 2 बचेको छ। बचेको छ कि नै? बचेको छैन, ठिक छ। त यो तपाईँ के हो त? यो तपाईँको सेकेन्ड पार्ट हो कि होइन भन्नुहोस् त, म तपाईँलाई देखाउन सक्छु यहाँनिर हेर्नुहोस् त, यो आयो कि आएन? सेकेन्ड पार्ट आयो भनेको सेकेन्ड पार्ट हामीले प्रुभ गरिहाल्यौँ होइन। अब रह्यो थर्ड पार्ट प्रुभ गर्नलाई, cos A by cos A upon 1 plus sin A prove गर्नलाई अब बाँकी रहेको छ, ठिक छ। सेकेन्ड पार्ट हामी निकालिहाल्यौँ, ठिक, यो पनि प्रुभ भयो। अब आउँछ यहीँबाट कन्टिन्यू गर्छौँ है हामी, केही गर्दैनौँ, यहीँबाट हामी के गर्छौँ कन्टिन्यू गर्छौँ भाइ बहिनी, ठिक छ। त अब के गर्ने भयो भने यहाँनिर तपाईँले अलिकति यहाँनिर दिमाग लगाउनुपर्छ। अब निकाल्नु पर्ने के हो, हामीले cos A upon 1 plus sin A बनाउनु पर्यो यसलाई। अब यही चिजलाई हामी त्यो बनाउनु पर्ने हो, ठिक छ। त यसलाई गर्नको लागि तपाईँले अलिकति थोरै एउटा बठ्याइ गर्नुपर्छ। त्यो बठ्याइ के हो भने भाइ बहिनी तपाईँले यो cos A by 2 plus sin A by 2 छ नि यो तलतिरको डिनोमिनेटरमा, हो त्यो चाहिँ त्यही चिज चाहिँ तलमाथि दुई डिनोमिनेटरमा पनि त्यही मल्टिप्लाई गर्ने, डिनोमिनेटरमा पनि त्यही मल्टिप्लाई गरिदिनु होला, ठिक छ। तलमाथि दुई ठाउँमा मल्टिप्लाई गर्नु होला, कुन चिज cos A by 2 plus sin A by 2 लाई मल्टिप्लाई भन्दाखेरि यस्तो भन्न खोजेको कि मैले cos A by 2 minus sin A by 2 into cos A by 2 plus sin A by 2 whole upon cos A by 2 plus sin A by 2 into cos A by 2 plus sin A by 2, ठिक छ। यसरी गर्नु होला, मल्टिप्लाई गर्नु होला। त मल्टिप्लाई गर्दाखेरि अब के हुन्छ यहाँनिर है, हेर्नुहोस् है, cos A by 2 minus sin A by 2 into cos A by 2 plus sin A by 2 भनेको अब यो कस्तो स्ट्रक्चर भनेको छ यहाँनिर माथि कस्तो स्ट्रक्चर भन्यो भने A minus B into A plus B जस्तो स्ट्रक्चर बनेको छ। अब तपाईँलाई थाहा छ A minus B into A plus B के हुन्छ भने त्यो हुन्छ तपाईँको A square minus B square हुन्छ, हुन्छ कि हुन्न? हुन्छ, थाहा छ नि तपाईँहरूलाई होइन, तपाईँलाई बताइराख्नु पर्दैन त, किन तपाईँहरूले त सानो क्लासदेखि पढिराख्नु भएको छ यो A plus B minus A plus B into A minus B equals to A square minus B square हुन्छ भनेर होइन, ठिक छ। त यहाँ पनि त्यस्तै हुन्छ। त यहाँ पनि के हुने भयो त, यो हुने cos square A by 2 minus sine square A by 2 हुने भयो माथि होइन, ठिक छ। अपन तल के हुने भयो, तल त अब तपाईँको A plus B into A plus B भएको छ भनेको ए प्लस बीको होल स्क्वायर भयो भनेपछि ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्नुपर्ने भयो तलपट्टि होइन। त यो कस्तो हुने भयो भने तपाईँको यसमा चाहिँ तपाईँको cos square A by 2 plus 2 sine A by 2 into cos A by 2 in plus होइन plus sine square A by 2 हुने भयो, ठिक छ। अब हेर्नुहोस् है, माथि cos A by 2 minus sine square A by 2 छ, यो चाहिँ तपाईँको यसले चाहिँ कुन चाहिँ को स्ट्रक्चर के दिन्छ भन्नाले यो चाहिँ तपाईँलाई थाहा यस्तो, यो यस्तो बनेको छ कि cos square A by 2 minus sine square A by 2 चाहिँ के हुन्छ तपाईँलाई थाहा छ नि, के हुन्छ अरे यो हुन्छ तपाईँको कस ए हुन्छ। हामीले योभन्दा अगाडिको क्लासमा पढेका छौँ होइन, मैले तपाईँ यो सबै कुराहरू देखाएको छु, बताएको छु होइन, सब मल्टिपल एङ्गलका ती फर्मुलाहरू होइन लेखाएको छु। त्यो फर्मुलामा तपाईँ यो पनि देख्नुभयो होला, cos square A by 2 minus sine square A by 2 equals to cos A हुन्छ भनेर, ठिक छ। त माथि के हुने भयो तपाईँको, त माथि तपाईँको हुने भयो कस ए हुने भयो भने तल तपाईँको के हुने भयो, तल तपाईँको अब cos square A by 2 plus sine square A by 2, यो र यो दुइटा जोड्यो भने तपाईँको 1 हुन्छ, भनेको cos square A by 2 plus sine square A by 2 भनेको 1 हुन्छ होइन। तपाईँले मैले 1 लेखिदिएँ यसमा, ठिक छ, 1 प्लस अब यो 2 sine A by 2 into cos A by 2 कति हुन्छ, यो भनेको तपाईँ यो थाहा छ, यो त तपाईँको कति के हुन्छ साइन ए हुन्छ होइन, तपाईँले जान्नु भएको छ यो sine 2 sine A by 2 into cos A by 2 के हुन्छ अरे यो तपाईँको हुन्छ साइन ए हुन्छ, हुन्छ कि हुन्न भन्नुहोस् त, हुन्छ होइन। तपाईँलाई थाहा छ यो कुराहरू सबै। त्यसो भए मैले यसलाई यहाँ के लेख्न सक्ने भयो त, यहाँनिर तपाईँको साइन ए लेख्न सक्ने भयो भनेको यो थर्ड भनेको थर्डमा जो थर्डमा हामी थर्डको प्रुफ गर्नुपर्ने थियो, थर्ड पनि निस्क्यो हाम्रो, निस्क्यो निस्किन भन्नुहोस् त, हेर्नु न, थर्डमा पनि cos A upon sine 1 plus sine A निकाल्नु पर्ने थियो, जो हामीले यो पनि निकाल्यौँ। त्यसो भए हाम्रो के भयो त, सबै कुराहरू के भयो त, यो तपाईँको यसरी प्रुभ भयो, ठिक छ। त भाइ बहिनीहरू यसरी गरेका छौँ।
तपाईँले पक्कै नै बुझ्नु होला, अझै राम्रोसँग हेर्नु होला यसलाई, ठिक छ। अब हामी जान्छौँ बी नम्बरमा, 13 को बी नम्बरमा, ओके, ठिक छ। त 13 को बी नम्बर यस प्रकार रहेको छ। यसमा पनि तपाईँले चाहिँ दुईटा चिज प्रुभ गर्नुपर्ने छ हैन। लेफ्टबाट गएर एउटा सेकेन्ड पार्ट छ, एउटा थर्ड पार्ट छ, त्यो प्रुभ गर्नुपर्ने छ। त यो पनि सजिलो छ। त यसमा चाहिँ अलिकति, यसमा पनि अलिकति त्यही प्रकारको बठ्याइ गर्नुपर्ने हुन्छ। लेफ्ट ह्यान्डबाट हामी सुरु गर्छौँ, ठिक छ। Left hand side equals to cos theta upon 1 minus sine theta छ, ठिक छ। त अब यहाँनिर हामी तपाईँले के गर्नुपर्छ भने तपाईँले भयो भने एउटा के कुरा गर्नुहोस् भने अब अलिकति है, ठिक छ। अब यो 1 plus tan theta by 2 upon 1 minus tan theta by 2 निकाल्नको लागि तपाईँले यो चिजमा cos theta by 1 minus sine थिटामा अलिकति बठ्याइ गर्नुपर्छ। के बठ्याइ गर्ने भने यो चाहिँ तल डिनोमिनेटर 1 माइनस साइन थिटा छ नि, हो, ठिक्कै यसको मतलब कि यसको कन्जुगेट, यो रेसिप्रोकल भन्दा नि कन्जुगेट, यसको कन्जुगेटले तपाईँले तल माथि मल्टिप्लाई गर्नु। कन्जुगेट भनेको यो प्लसमा छ भने यसको माइनसमा छ भने यो प्लसवालाले चाहिँ दुवै डिनोमिनेटरमा पनि न्युमिनेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो। भन्नुको मतलब यस्तो हो कि मैले भन्नु खोजेको के भने 1 प्लस साइन थिटाले तपाईँले तल माथि मल्टिप्लाई गर्ने, यो गर्नुभयो भने मात्रै तपाईँलाई कुराकानी बन्दै जान्छ, ठिक छ। मैले तपाईँलाई सिकाइदिएँ है, यसरी मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। 1 प्लस साइन थिटाले हामीले डिनोमिनेटर न्युमिनेटर दुवैटा मल्टिप्लाई गरेका छौँ, ठिक छ। त्यसपछि के हुने भन्दा त्यसपछि हाम्रो कुराकानी बन्छ है, ठिक छ। त माथिको कुरा एज it is सार्छौँ हामीहरू, ठिक छ। माथिको कुरा मैले एज it is सारेँ र तल कुरामा 1 minus sine theta, sorry 1 minus sine theta into 1 plus sine theta जो छ यसको के हुन्छ भने तपाईँलाई सबैलाई थाहा छ। यो भनेको ए प्लस, अघि त्यो भनेको नि a minus b into a plus b भनेको a square minus b square हुन्छ भनेपछि वानको स्क्वायर वानै हुने भयो, माइनस यहाँ हुने हो साइन स्क्वायर थिटा। त भाइ बहिनी तपाईँलाई थाहै छ 1 माइनस साइन स्क्वायर थिटा के हुन्छ? 1 माइनस साइन स्क्वायर थिटा भनेको तपाईँको कस स्क्वायर थिटा हो होइन, ठिक छ। त माथि डिनोमिनेटरमा भएको चिजलाई मैले एज it is copy गरेँ, ठिक छ। डिनोमिनेटरमा हाम्रो कति हुने भयो यहाँ? यहाँ हुने भयो कस स्क्वायर थिटा हुने भयो। त माथि पनि कस थिटा छ, तल पनि कस थिटा छ भनेपछि एउटा कस थिटा के हुने भयो यहाँनिर डिभाइड हुने भयो भनेपछि यो र यो तपाईँको डिभाइड भयो, ठिक छ। त बाँकी माथि के रहने भयो त तपाईँको 1 प्लस साइन थिटा बाँकी रह्यो, तल चाहिँ तपाईँको कस थिटा बाँकी रहेको छ भाइ बहिनी, ठिक छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला है कुराकानी, ठिक छ। अब हामी अगाडि बढाउँदै जान्छौँ, ठिक छ। त अगाडि के बढाउँछौँ भने यहाँनिर भाइ बहिनी थोडा अलिकति बठ्याइ गर्नुपर्छ, यहाँनिर अलिकति सोच्नुपर्छ, टिक लगाउनुपर्छ। अब यहाँनिर मैले के गर्छु भने यो कस थिटालाई चाहिँ तपाईँको अब यसको त सब मल्टिपल एङ्गलमा विभिन्न एक्सपान्सनहरू छन् होइन, ठिक छ। भने कस थिटा इक्वल्स तपाईँको cos square theta by 2 minus sine square theta by 2 छ, छ कि छैन? छ नि। हो, त्यसको युज गर्छौँ यहाँनिर तपाईँको, ठिक छ। र माथि चाहिँ तपाईँको के गर्छ त, माथि पनि तपाईँको अलिकति बठ्याइ गर्छौँ। माथि के गर्छौँ भने यो 1को ठाउँमा हामीले एउटा सानो बठ्याइ गर्नुपर्छ। यस्तो यो चाहिँ 1 इक्वल्स टु तपाईँले के लेख्नुपर्ने हुन्छ, sine square theta by 2 plus cos square theta by 2 गर्नुपर्ने हुन्छ। कुराकानी बन्छ कि यहाँनिर, ठिक छ। त 1को ठाउँमा किनभने यो sine square theta by 2 plus cos square theta by 2 भनेको कति 1 हुन्छ। त्यसो भए यहाँनिर 1को ठाउँमा मैले के लेख्ने भयो त्यहाँनिर sine square theta by 2 plus cos square theta by 2 लेख्छु, प्लस अब साइन थिटालाई मैले सब मल्टिपल एङ्गलको चाहिँ फर्मुला जो छ नि साइन थिटाको, sine theta equals 2 sine theta by 2 into cos theta by 2 छ नि, त्यो चाहिँ हामी यहाँ लेख्छु, ठिक छ। 2 sine theta by 2 into cos theta by 2, ठिक छ। होल अपन अब कस थिटालाई अघि नै मैले भनिसकेँ, त्यसलाई मैले यसमा के लेख्छु, यसमा गर्छु cos square theta by 2 minus sine square theta by 2, ठिक छ। त कुराकानी बन्दै जान्छ है त, ठिक छ। तपाईँले बुझिराख्नु भएको छ होला, ठिक छ। अब हाम्रो के हुन्छ ल हेर्नुहोस् है। अब यो हेर्नुहोस् त, a square plus 2ab plus b square जस्तो स्ट्रक्चर बन्यो माथिको डिनोमिनेटरमा है। बन्यो किन हेर्नुहोस् त, साइन थिटा बाई 2 भनेको ए अनि कस थिटा बाई 2 भनेको बी होइन, a square plus b square plus 2ab, 2ab भनेको यो sine theta into cos theta भन्न खोजेको होइन। यो कस्तो छ, ए प्लस बीको होल स्क्वायर जस्तो फर्मुला बन्यो यहाँनिर, ठिक छ। त्यसलाई मैले के गर्छु त, त्यसलाई फर्मुलाको स्ट्रक्चरमा लेखिदिन्छु, cos theta by 2 plus sorry sine theta by 2 plus cos theta by 2को whole square बन्ने भयो। यो माथिको पुरा स्ट्रक्चर चाहिँ यस्तो स्ट्रक्चर भनेको यसको एक्सपान्सन यो हो भन्न खोजेको है। यो यिनीहरू माथिको चाहिँ यो डिनोमिनेटरमा फर्स्ट यो यसमा भएको डिनोमिनेटरमा भएको चिजहरू यो sine theta by 2 plus cos theta by 2को होल स्क्वायरको एक्सपान्सन त हो, ठिक छ। अहिले मैले फेरि यस्तो लेखिदिएँ, मैले पाउँछु लेख्न, ठिक छ। Upon cos square theta by 2 minus sine square theta by 2 as it is यतिकै रहँदिनु होला। भन्नाले यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई पनि खोल्न सकिन्छ। यसलाई कसरी खोल्न सकिन्छ एज it is भन्नाले यसलाई खोल्ने कसरी, यसरी cos theta by 2 plus sine theta by 2 into cos theta by 2 minus sine theta by 2मा खोल्न सकिन्छ। सकिन्छ किन? एक्सपान्सन हो भनेको a square minus b square जस्तो स्ट्रक्चर छ नि त यो cos square theta by 2 minus sine square theta by 2 छैन, छ नि होइन, ठिक छ। र त्यसो भए के हुने भयो भने यहाँनिर हेर्नुहोस् त, माथि पनि sine square theta by 2 plus cos square theta by 2 छ, तल पनि हेर्नु त त्यस्तै छ, sine square theta by 2 plus cos square theta by 2 छ नि, यो र यो, यो र यो एउटा के हुने भयो, डिभाइड हुने भयो, ठिक छ। त्यसो भए त माथि के बच्ने भयो त, sine theta by 2 plus cos theta by 2 बच्यो अपन अनि cos theta by 2 minus sine theta by 2 हुने भयो, ठिक छ। पक्कै पनि तपाईँले बुझिराख्नु भएको छ होला। पऱ्यो मैले माथि गरेँ यसलाई। अब हेर्नुहोस्, माथि sine theta by 2 plus cos theta by 2 छ upon cos theta by 2 minus sine theta by 2 छ। निकाल्नु पर्ने हामीले के हो, 1 plus tan theta by 2 upon 1 minus tan theta by 2 हो। त्यसको लागि तपाईँले अलिकति एउटा सानो बट्ठाइ गर्नुपर्ने हुन्छ। यो त्यो के हो त्यो बट्ठाइ भने तपाईँले न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि तपाईँले के गर्नु पर्यो भने यहाँनिर कसले डिभाइड गरिदिनु पर्यो, कस थिटा बाई 2ले डिभाइड गर्नु पर्यो। केले डिभाइड गर्नु पर्यो, कस थिटा बाई 2ले। यो बट्ठाइ गर्नु पर्यो है, टेक्निक गर्नु पर्यो, टेक्निक लगाउनु पर्यो। त मैले दुवै ठाउँमा डिभाइड गरिदिएँ। डिभाइड गर्दाखेरि साइन थिटा बाई 2 यहाँनिर डिभाइड गर्दाखेरि मैले के पाउने भयो त यहाँनिर भन्दाखेरि साइन थिटा बाई 2को तल मैले कस थिटा बाई 2 पाउने भएँ प्लस अब कस थिटा बाई 2 त डिभाइड भएर फेरि कस थिटा बाई 2ले डिभाइड गर्छ, त्यसले 1 हुन्छ यहाँनिर अपन है, डिभाइड गरेको है, दुवै माथि तल डिभाइड गरेको मैले, ठिक छ। यहाँ आउने भयो 1 माइनस यहाँ पनि तपाईँको sine theta by 2 upon cos theta by 2 हुने भयो, ठिक छ। कुरा बुझिराख्नु भएको छ तपाईँहरूले होइन, ठिक छ। त अब के हुने भयो हेर्नुहोस् त, sine theta by 2 plus upon cos theta by 2 भनेको कति हुन्छ, टेन हुन्छ। आहा कति सजिलो होइन। ल हेर्नुहोस् त, tan theta by 2 plus 1 upon यहाँ आउने भयो 1 minus tan theta by 2 भयो। अब यसलाई अलिक मिलाएर लेखिदिन्छौँ हामी, 1 plus tan theta by 2 upon 1 minus tan theta by 2। यो हाम्रो सेकेन्ड पार्ट आइहाल्यो, ठिक छ। हामीले प्रुभ गर्नुपर्ने थियो। अब रह्यो थर्ड पार्ट होइन, ठिक छ। अब थर्ड पार्टमा हामी निकाल्नु पर्ने के छ, cot theta by 2 plus 1 upon cot theta by 2 minus 1 निकाल्नु पर्ने छ, ठिक छ होइन। यसको ठिक्कै के अरे अलिकति चेन्जेस होइन, थोरै यसमा चाहिँ अलिकति चेन्जेस। अब के गर्नुपर्ने अब हेर्नुहोस् है, तपाईँले के गर्नु पर्यो भने यसमा त्यो थर्ड पार्ट निकाल्न लागि यो छ नि, यो तपाईँको यो स्टेप हो, यो स्टेप हो, sine theta by 2 plus cos theta by 2 upon cos theta by 2 minus sine theta by 2 जुन स्टेप यो छ, यो स्टेपलाई तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले जुन यसैमा हामीले बट्ठाइ गरेर चाहिँ यो निकालेको त हो, 1 plus tan theta by 2 upon 1 minus tan theta by 2 हो। यसै अब फेरि यसैमै बट्ठाइ गर्ने, यसमा हामीले के गर्यौँ, के डिभाइड गरेर निकाल्यौँ, कस डिभाइड गरेर यो निकाल्यो भने होइन, कस डिभाइड गरेर यो निकाल्यौँ भने अब कस डिभाइड नगर्ने यसमा, अब यसैमा चाहिँ साइनले डिभाइड गरेर कट निकाल्ने, ठिक छ। के गर्ने अरे, साइनले डिभाइड गरेर के निकाल्ने, कट निकाल्ने। ल हेर्नुहोस् है के गर्छु त, ठिक। अब यसलाई हामी के गर्छौँ, त्यस्तो गर्दा पनि हुन्छ होइन, त्यहाँ गर्दा पनि भयो है, त्यो मैले एउटा त्यो सिकाएँ तपाईँलाई होइन। या तपाईँले यसैलाई पनि लास्टको अन्तिम जो चिज छ यसैलाई पनि हामी अलिकति चेन्ज गरेर त्यो हामीले अन्तिमको जुन प्रुभ गर्नुपर्ने कुरा छ त्यो निकाल्न सक्छौँ है, ठिक छ। ल हेर्नुहोस् कसरी गर्न सक्छु, म तपाईँलाई सिकाइदिइहाल्छु होइन। जुन मैले अर्को फर्स्टको टेक्निक भयो त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले, जुन अहिले म यो गरिरहेको छु त्यो पनि गर्न सक्नुहुन्छ है। के गर्न सकिन्छ भने यसमा 1 plus tan theta by 2 भनेको त के हो, 1 by cot theta by 2 लेख्न सकिन्छ कि यसलाई, टेनलाई, टेन थिटा बाई 2लाई 1 upon cot theta by 2 लेख्न सकिन्छ कि सकिन्न, सकिन्छ नि। अब मैले यही गर्छु हेर्नुहोस्, 1 upon cot theta by 2, किनभने कट र टेन भनेको त एक आपसका रेसिप्रोकल हो नि त, upon 1 minus 1 upon cot theta by 2 भयो।
अब यहाँ के गर्नु छैन, एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि तपाईँ के हुने भयो त? कट थिटा बाई 2 माथि जाने भयो, plus 1 upon cot theta by 2 whole upon cot theta by 2 minus 1 upon cot theta by 2 हुने भयो, ठिक छ। त अब के हुने भयो तपाईँ यहाँनिर? अब यो तपाईँको यी दुईटा डिभाइड भएर यसरी जाने भयो, अब बस्ने भयो तपाईँको cot theta by 2 plus 1 upon cot theta by 2 minus 1। त यसरी तपाईँ के हो त थर्ड पार्ट पनि हाम्रो प्रुभ भयो, ठिक छ भाइ बहिनी। पक्कै पनि तपाईँले बुझ्नुभयो होला। र अबको अर्को भिडियोमा हामी चाहिँ बाँकीका प्रश्नहरू गर्नेछौँ। भिडियोलाई तपाईँले हेर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद। र योभन्दा अगाडिका तपाईँले चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ, योभन्दा अगाडिका क्वेसनहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्ट छ अप्सनल म्याथमेटिक्सको क्लास 10 को प्लेलिस्ट बनाएका छौँ हामीले, त्यो प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ।